सबै पाल्नुभएको सबै मेरो मैले मान्नुपर्ने सबैलाई मेरो फेरि एकचोटि नमस्ते। मलाई धेरै नै प्राउड फिल भएको छ, किनभने आज म गुरुङको ज्वाइँ हुँ, म गुरुङहरूको भेना हुँ भनेर भन्दाखेरि र आज यो लगाएर बस्दाखेरि म साह्रै साह्रै नै प्राउड फिल गरेको छु। So thank you for accepting me as your family. Thank you so much. म दुःखमा हुर्केको हुँ, तपाईँहरूले फिल्ममा देखिहाल्नुभयो होला, तर मैले कहिले पनि डल्लुको एउटा कुरा नि काट्न सकिनँ। भाग भन्यो भाग दिएँ, यो किन भन्यो किनिदिएँ, उता गर भन्यो गरिदिएँ, किनभने मलाई थाहा छ मैले संसारमा सबभन्दा बढी माया गर्ने मान्छे मैले मेरो आमापछि भनेको मेरो डल्लु नै हो। तर तपाईँहरूले यसरी राम्रोसित हुर्काउनु भएको छोरीलाई मैले कुनै बेला मन दुखाएँ होला, सबै कुरा पुऱ्याइदिन सकिनँ होला, तर उसलाई त्यो सामान, उसलाई त्यो लाउने कुरा यिनीहरूभन्दा पनि त्यो वर्षहरू जुन बेला डल्लुले तपाईँहरूलाई मिस गर्थ्यो, जुन बेला नि काकाहरूको, हाजीहरूको र फ्यामिलीहरूलाई मिस गर्ने बेला, त्यो बेला चाहिँ म एकदमै आफैलाई आफैलाई एकदमै केही गर्नै सक्थेन क्या, किनभने मलाई डायमन्ड किनेर लिएर आ भनेर म ल्याइदिन सक्थेँ, मलाई यो गर भनेर गरिदिन सक्थेँ, तर जुन बेला उसले तपाईँहरूलाई त्यत्रो वर्ष फ्यामिली मिस गर्यो त्यो बेलामा चाहिँ मैले केही गर्न सक्थिनँ र मलाई आफूलाई आफूलाई एकदम विकनेस फिल हुन्थ्यो होइन। तर आज फ्यामिली एक भएको छ, मैले तपाईँको छोरीलाई राम्रोसित राखेको छु, चिन्ता नगर्नु होला। So thank you so much. आज तपाईँहरूले यहाँ हामीहरूलाई सबैलाई सम्मानित गरिदिनु भयो होइन। तर यो सबै कुरा यसरी हुन सफल भएको कारण चाहिँ एउटा मात्रै मान्छेको छ। So that thank you so much, thank you so much. हजुरको कारणले गर्दा यो भएको हो। सो तपाईँको गुरुङ छोरीलाई मैले जहिले पनि माया गरिरहेको छु, अहिले मात्रै होइन, जहिले पनि माया गरिरहेको छु। अनि मलाई पनि तपाईँहरूले एज अ थापाकै भए पनि गुरुङ नै हो भनेर राम्रोसँग जहिले माया गरिदिनु होला है। Thank you so much.
आदरणीय काका, सानो काका, दाई अनि नरेश दाई, अनि यहाँ पाल्नुभएको सबैजना मैले मान्नुपर्ने आदरणीयहरूमा नमस्ते। आज म एकदमै धेरै खुसी छु, सो रुन चाहिँ चाहन्न, तर पनि तपाईँहरू सबैले यदि मुभी हेरिसक्नु भएको छ भने सबैले देखिसक्नु भएको छ। मेरो मनमा चाहिँ सधैँ अहिले आफूले लाइफमा गरेको कुराहरूमा चाहिँ धेरै कुरामा म पछुतो गर्दिनँ, तर कुनै बेला मैले मेरो काकाको र हाजीको मन दुखाएको थिएँ। त्यो चाहिँ मलाई सधैँ मनमा एउटा गल्ती, एउटा ऊ भएर रहन्छ। हुन त म भगवान् त्यति मान्दिनँ, तैपनि मेरो लागि चाहिँ मेरो काका नै मेरो भगवान् हो। उहाँले म सबै स्टोरी भन्न चाहन्न, तर मान्छेहरूले भन्छन् जन्म अर्को जन्म हुन्छ या हुँदैन। यदि जन्म अरू जन्म जन्म हुन्छ भने म अर्को जन्ममा मेरो काकाको हाजीको कोखबाट छोरी भएर जन्मिन चाहन्छु र उनीहरूको दुखाएको मन। I'm so sorry. Thank you so much, everyone.
हस्, धन्यवाद चलचित्रका नायक नायिका उमेश र कविता। बडो भावुक एकैछिनमा माहौल कस्तो भयो। खासमा यो अवस्था सिर्जना गर्नका लागि पेसेवर कलाकारलाई नै मिलाएर चलचित्र निर्माण गर्न त कति कठिन हुन्छ।